यो चाहिँ साथी हाम्रो चुलाचुलीमा भएको कागज फ्याक्ट्री हो ल। यो चाहिँ नेपाली कागज हो, बनायो अरे सुकाउनु भएको रहेछ। म छेउमै लगेर देखाउँछु ल। यो छुनु मिल्छ? यस्तो हुँदो रहेछ हेर्नु यो नेपाली कागज। यो कागज चाहिँ के को बनाउँछ नि, कसलाई थाहा होला? के को बनाउँछ थाहा छैन, पछि हेर्न आएर यसकै लागि विशेष भिडियो बनाउन आउनु पर्यो म, अनि त्यस बेला भन्छु ल। यो तपाईँहरूको हो बहिनी? यो के को बनाउनुहुन्छ? के को बनाउनुहुन्छ?
यो बाबियो सबै मिसाउनु पर्छ नि।
ए बसेर आउनु न, बस्नु न अनि बजाउनु न। मैले भिडियो खिचेको छु ल।
बजाइदिनु मेरो काम हो।
ल म युट्युबमा लगाउँछु है।
बम्जन मेरो नाम।
ल। आहा, कस्तो राम्रो।
मेरो बाउ मऱ्यो बम्जनको छोरा हो।
युट्युबको लागि है यो त। त कति ह्यान्डसम भएछ नि अस्तिको।
जतिखेर ह्यान्डसम।
तर एउटा कुरा थाहा छ तिमीलाई, टोपी लाउन पहिलादेखि राम्रो देख्थ्यो नि, अहिले पनि राम्रो।
टोपी? टोपी लगाउनु तालो छ नि त, अनि तालो देखाउनु भएन नि त, होइन?
खोला त कपाल छैन तिम्रो? होइन, काटेको रहेछौ नि।
काटेको म छोडेर मेरो पातला पातला छ।
तिम्रो छेउमा त मेरो अनुहार त हेर त पाँचवटा नि।
निस्किन्छ त।
मेरो अनुहार र तिम्रो अनुहारै छेउ।
100 केजी पुग्छ?
100 केजी पुग्यो भने चाहिँ केक काट्ने हो।
शब्द बोलिदिने बेला भयो।
जाओस् बाजे, दुई चारवटा शब्द गुटुङटुङ पारेर।
यो छ्यासले हावा छेकेर हाम्रो हावा बस्ने ठाउँमा नबस्ने रहेछ।
च्यासले हावा छेक्यो।
यो देखिँदै गरेको ठाउँ चाहिँ सबै चुलाचुली गाउँपालिकै पर्छ है। तल तल देखेको।
तल तल देखेको चाहिँ दमक पर्दैन, झापा पर्दैन। हाउडे चाहिँ किन भन्नु?
भन्न बाँकी छ के, अब उसले मलाई काट्नै लगायो क्या।
यो त सबभन्दा रमाइलो ठाउँ।
यो देखिँदै गरेको चाहिँ चुलाचुली गाउँपालिकै पर्छ ल। अनि यहाँदेखि त्यो तल देखिँदै गरेको सेतो भागदेखि तल देखेको चाहिँ झापा हो, दमक हो।
उयो कुन खोला हो?
कस्तो राम्रो छ नि ठाउँ।
चाँजो नि हौ।
चाँजो खोला हो?
ऊ तल भेट भएको छ।
अनि यो चाँजो खोला हो यो झरेको?
अलिअलि।
अँ, चाँजो खोला हो।
यो चाँजो।
मलाई चाहिँ थाहा रहेन रहेछ।
यहीँ देखिँदैछ त
झरेको चाहिँ रतुवा।
ऊ त्यो घरहरू हो, त्यो ढुङ्गा जस्तो देखिन्छ।
उहाँ पनि आइपुग्नु भयो। खै हाम्रो अरू टिमहरू? ए, ऊ पल्लोपट्टि गएर बसेको रहेछ।
अरू ग्रुप।
नछेप नछेप है, सब्सक्राइब गर है मेरो च्यानल।
पानीको मात्रै।
हिजो अस्ति काठमाडौँ जाँदाखेरि किनेको।
चुरोट खानु नि दाजु।
कस्तो मन पर्यो अनि।
अब बोल्नु पनि हुन्न त के भयो?
छ्या, मेरो त कति नराम्रो आयो भिडियोमा त। अहिले म बोल्दा साह्रो टाउको चलाउँदो रहेछु के अरे। अहिले चाहिँ के साथीहरू हामी
एउटा फोटो खिचाउँछ अरे, तर लास्टमा एउटा मात्र चोइस गर्छ अरे।
हो त नि, म त कति धेरै खिचाउँछु। मसँग हिँड्ने मान्छे त फोटो खिच्दा खिच्दा गल्छ।
त्यसो हो?
अँ,
लास्टमा फोटो खिच्दा दोष दिन्छ अरे।
म जस्तै अब तिमी हामी कहीँ डुल्न गयो भने तिमीले मेरो फोटो खिच्नु मानेन भने म तिमीसँग अर्कोचोटि हिँड्दिनँ।
म सकिन्छ।
त्यो बाइक कट भइहाल्यो। सँगै हिँड्नुपर्छ फोटो।
जसरी म खिचिदिनु पर्ला त त्यसो भने त।
अनि खिच्नै पर्छ, त्यो जानुको अर्थ फोटो खिच्नु त हो नि त, मेमोरी राख्नु परेन। हामी चाहिँ अहिले यता माथि सिरान्ता लागेको है साथीहरू। अघि बाटोमा चाहिँ मैले भिडियो बनाउनु सकिनँ, कस्तो हिँड्नु साह्रो परेर म बोलेको भन्दा ठुल्ठुलो सार के अरे स्वर मात्रै उयो सास बढेको सुनिन्छ भनेर नि मैले भिडियो गरिनँ। तल चाहिँ बाटो त एकदम राम्रो थियो, त्यस्तो साह्रो उकालो थिएन। सोचिरहेको थिएँ साह्रै उकालो छ होला भनेर, उकालो रहेन रहेछ। अनि घरहरू पनि थुप्रै रहेछ यहाँ, सबै नम्बरी जग्गा है। फेरि यो देखिएको जति पनि जग्गा छ नि यो सब नम्बरी जग्गा, धनी पूजा भएको, लाल पूजा भएको जग्गाहरू। यहाँनिर बत्तीको चाहिँ सुविधा रहेछ,
त्यो चाहिँ सुन्नु पर्यो नि त हौ, यहाँ
सुन्नुपर्छ नि। बत्तीको चाहिँ राम्रोसँग सुविधा रहेछ, भोल्टेज चाहिँ त्यति पुग्दैन अरे त्यहाँ टाढो भएर, पानीको चाहिँ अलिकति दुःख हुँदो रहेछ होइन। अनि बर्खामा पनि पानी चाहिँ राम्रोसँग हुन्छ अरे, अहिले चाहिँ पानीको स्रोतहरू सुक्छ भन्दै थियो, मुहानहरू हुन्छ अरे कता कता खोल्सा खोल्सीमा, त्यो चाहिँ सुक्खा हुन्छ भन्दै थियो। ठाउँ चाहिँ एकदम पर्फेक्ट छ। अझ पछि बर्खामा आउँदाखेरि चाहिँ राम्रो होला त्यो धान झुल्ने सिजन हुन्छ नि, के भन्छ धान असोज कार्तिकतिर आउँछ, रमाइलो हुन्छ होला। टाइम मिलेछ भने साथी भेटेछु भने म त्यतिखेर पनि आउँछु। त्यतिखेर चाहिँ बस्ने गरी आउनु पर्यो टेन्सन बोकेर। साह्रै राम्रो छ अब।
काम लिएर आउनु त पर्छ,
यहाँदेखि तल देखिँदै गरेको खोला चाहिँ कमल खोला हो नि, कमल खोला होला। कस्तो राम्रो देखिँदो रहेछ हेर्नु न। यहाँदेखि तल तल हाम्रो गाउँहरू छ नि, अलि होला नि। यो सबै चुलाचुली गाउँपालिका 1 नम्बर वार्ड। अघि हामी आएको घरहरू चाहिँ त तल रहेछ। साह्रै घाम, यो डाँडामा आएको कि म घाम, अब म टाउको त फुट्नै आँट्यो त नि। ल हेर्नु त कस्तो दामी देखिएको नि यो सब नम्बरी जग्गाहरू। त्यो पर देखिएको चाहिँ चाँजो खोला हो। चिप्लेर लड्छु होला है फेरि म, चिप्लेर लड्छु होला है। मेरो साथीले चाहिँ कहाँदेखि राम्रो आउँछ भन्दै देखाउँदा चाहिँ ल जान्छ झन्डै लडेँ। ए त तल सबै देखिँदो रहेछ नि त।
तर अलिक यो रुखले त ऊ तल गएर दामी हुन्छ क्या।
जाँदिनँ नि म त अब तल त,
यहाँ गयो
ठिक छ यतिकैमा। यो देखिएको कमल खोला हो, गोठहरू पनि देखिँदैन। त्यो देखिँदै गरेको गाउँहरू हाम्रै गाउँ 1 नम्बरै पर्छ कमल खोलाको छेउछेउ। त्यतातिर चाहिँ हात्ती लाग्छ फेरि अलिक धेरै। हेर्नु त लामा हरियो वन नेपालको धन। वन जङ्गल त कति छ नि, तर ठुल्ठुलो रुखहरू चाहिँ सबै आरा काट्नेहरूले काठ चोर्नेहरूले चोरेरै सकाए जस्तो छ। ठुल्ठुलोहरू चाहिँ छैन, मसिनो बोट बिरुवा छ। पहिला पहिला त अझै योभन्दा धेरै बाक्लो गाउँ के अरे रुखपातहरू थियो नि, अहिले चाहिँ छैन। कहाँ कहाँ अहिले म गलिसकेँ। ऊ तल पनि गाउँहरू देखिँदैछ। खोइ मलाई त कता कता बोलाएर बोलाएर ऊ चाहिँ एक्लो यत्रो लुखुते छ कि अनि कुद्छ हो वर र पर। अनि ऊ त्यहाँ बसिरहेछ चाहिँ।
यहाँदेखि राम्रो भ्यू म त भ्यू हेर्दा कुन ठाउँबाट देखिन्छ र? यहाँ मलाई त तल त देख्थेँ, तल अब धेरै टाढो पर्छ। यो बाटोबाट गयो भने तल देखिन्छ होइन?
धन्यवाद तिमीलाई। ए यहाँबाट अलिक सफा देखिँदो रहेछ।
होइन, ऊ तलदेखि गयो भने झन् राम्रो देखिन्छ होला। तर यस्तो बिरुवाको टुप्पो यस्तो तल गर्छ।
हेर्दाखेरि चाहिँ कति नजिक जस्तो देखिन्छ होइन, जानु पऱ्यो भने चाहिँ एक बिहानै सकिन्छ। हाम्रो गाउँहरू देखिँदैछ। हामी आएको बाटो यताबाट हो, भरे ऊ माथिको डाँडाबाट देखाउनु पऱ्यो हामी आएको बाटोहरू चाहिँ। ल
हामी त यताबाट जाउँ।
भोकले सुल्किन्छ जान्छ तिम्रो म चाहिँ त्यो बाटो जाँदा त यो बाटो नजिक हुन्छ नि अहिले तिमीले भनेको बाटो। यतै माथि खाना खानु पाए त हुन्थ्यो। यहाँ पैसा
तल यहाँदेखि तल हेर्दा गाडी कुदेछ तल के पुल देख्यो? अबल के गाडी एउटा गयो भने त्यो हामी त्यहाँ पो गएको होला त होइन र?
देखेँ देखेँ। कसरी गयो तिमी यहाँ? अस्ति गएको।
अलि म यो अस्ति म उयो घरमा गएको, अहिले पो याद आयो होइन त? सँगसँगै त्यसमा गएको लु।
सँगसँगै होइन, झ्यार झ्यारै।
ए झ्यार झ्यार अहिले त ऊ त्यो घर देखेँ क्या, त्यो घर यतापट्टि चर्च छ। त्यो घर लास्ट हो, उतापट्टि चाहिँ गइएन फेरि त्यहाँ रहेछ नि त दुइटा मान्छे।
झ्यार झ्यारै। त्यो चाहिँ त्यो विक्रम भाइ हुन्छ नि, हिजो मसँग बोलेन हो, तिनीहरूको गाउँ चाहिँ त्यता हो घर चाहिँ त्यो विक्रम भाइ।
हिजो यहाँ आइयो नि त ऊ त्यो घर देखेर थाहा भयो क्या मलाई।
मेरो छाता त उडाउनु खोज्छ त।
तर यता माथि चाहिँ गइएन, यता माथि दुई चारवटा
हाम्रो टिमहरू यहाँनिर आएर बसिरहनु भएको छ। कोही चाहिँ लम्पसार सुतिरहनु भएको छ।
अब उयो जग्गा सबै नम्बर हो यहाँ अघि
यता चाहिँ मेरो माइजू हुनुहुन्छ। माइजू कतिको गल्नुभयो?
गलेको छुइनँ।
थकान त्यति गरेपछि तल अरू उकालो
माइजू त टक्रक टक्रक हिँड्नु भयो नि। उता चाहिँ मेरो बहिनी हो। गलियो सोचे जस्तो बाटो चाहिँ थिएन नि, उकालो चाहिँ
त्यतिको सजिलै थियो,
ठिकै छ,
थिएन।
त्यस्तो साह्रो प्याँचाले।
राम्रो छ।
खै अरू टिमहरू चाहिँ
अगाडि बढ्न होइन त अब गुरु।
यति नै होला नि। अब हामी जानु अझै उता जाने हो र? अब हामी झर्दा कुन बाटो झर्छौँ?
ल
यही बाटो त होला नि है दिदी, कि अर्को बाटो पनि छ? खै हाम्रो अगुवाहरूले बोलाउँदैनन् पनि हामीलाई। आज त किन व्यवस्था गरेको यस्तो? हावा खाने ठाउँ चाहिँ दामी बनाएको रहेछ यहाँनिर। पहिला पहिला घाँस काट्न आएको है माइजू हामी यता। आमा मकै भुटेको।
यहाँ चाहिँ आएन होला, घर गाउँमा चाहिँ कसरी आउँछ?
तिमी मुला, तिमी मुला नर्सरीको छेउमा बसेर गाई बस्छ, तिमीले त्यो झापा चराएको जस्तो होइन नि।
यहाँ तल गयो जहिले 10 चोटि भन्नु यता नम्बर यो भन न घर यो नम्बर
हामी आउँथ्यौँ यता। मेरो नाममा किनिदेऊ न त एकवटा यहाँनिर, उपहार देऊ न त मलाई,
लैजाऊ सबै यहाँ।
उपहार देऊ न। हामी चाहिँ साथीहरू बाटो नदेखेर हो कि अर्को बाटो लिएर हो, जङ्गलको भित्र बाटो लिएर आएको छु। म अघि यहाँ कति साह्रो लडे पनि चाकै दुख्ने गरी गुरगुरे माटोमा गुर्खेर नि कस्तो भिड छ त्यहाँनिर। हामीलाई त यो भाइले छ्याङछ्याङ झर्नामा लग्यो कि जस्तो लाग्दैछ। भोक लागेको बेलामा खानेकुरा पनि झोलामा बोकेको छैनौँ, अघि बोकेर आउनु पर्ने चाहिँ थिएछ, नबोकिकन आयो। पुरा जङ्गलको भित्रभित्र तल हौ उँधोको बाटो हिँड्दै थियो अघि। हेर्नु कस्तो बाटो आयौँ हामी, कताको बाटोबाट। बाटो कता हौ बुनो, ओह्रालो हो कि उकालो?
यता म चाहिँ यता ल्यायो तल तल होइन
होइन यो बाटो यता हो, यता बोल्दैछ,
तल नि हो।
यहाँ हो। जेसो होस् जङ्गलमा चाहिँ नहराउनु है, भोक लागेको बेला फेरि रुँदै हिँडिन्छ है, रुँदै हिँडिन्छ है, रुँदै। मेरो छाता बोक्देऊ न एकछिन ल,
भोक लाग्यो भने किन रुनु अब म सक्छु।
मेरो स्टिक खोइ। ल ल, ऊ यो बाटो देखिँदै गरेको बाटोबाट हामी आएको नि, यस्तो आएर ऊ त्यो घर देखिँदै गरेकोदेखि उकालो उयो रुखबाट यस्तो हो माथि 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 आएको। यहाँ हेर्नु न, माया पिरतीको कुरा गर्दैछ। किन पर्छ?
भिडियो भन्यो
अँ अँ बनिसकेको।
के भन्यो
मेरो भिडियो किन आज क्लियर आएन? ए ब्लर भइरहेछ।
के भनेको?
हाम्रो गाउँ जहीँ तहीँ कुना काप्चा जताततैबाट राम्रो छ नि। हाम्रो देशको भौगोलिक बनावटै कस्तो सुन्दर छ है। यो चाहिँ कुम्बीको बोट जस्तो छ, घाँस छ यहाँ। हाम्रो टोलीहरू तल झरिसक्यो, तिमी र म चाहिँ यहीँ बसिरहेको छौँ। अर्को टोली जम्बू टोली चाहिँ अघि झरेको हो कि झरेको त छैन कि?